तामाङ समुदाय नेपालको देशभक्त र स्वाभिमानी समुदाय हो, जाति हो। संयोग भन्नुपर्छ, स्कुले जीवनमा मेरो मिज्यू पनि तामाङै हुनुहुन्थ्यो।
35 वर्षको यो अवधिमा तामाङ सङ्गीतले धेरै फड्को मारेको छ, खुसी लाग्छ। र विकासको क्रममा अलिअलि तामाङ सङ्गीतमा विकाससँगै विनाश पनि अलिअलि भएको देख्छु, त्यो चाहिँ हामीले सच्याउनु पनि पर्छ।
केही पनि छैन, किनभने अब प्रोग्राम भइसकेपछि अब के कुरो हो त्यो त सुन्नु पऱ्यो नि त हजुर। त्यही भएर सम्पूर्ण।
नेपाली प्रशासनिक इतिहासमा कुलमान घिसिङ जस्तो सुयोग्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि तामाङ समुदायबाटै आउनुभएको छ। यो एउटा राष्ट्रिय गौरव हो, राष्ट्रिय सम्पदा हो, सांस्कृतिक सम्पदा हो। तामाङ भाषा बहुत सुन्दर छ। प्रमुख अतिथि एवं तामाङ कलाकार सङ्घका आदरणीय उपाध्यक्षज्यू, त्यसैगरी ड्यासमा उपस्थित हुनुभएका अन्य गण्यमान्य व्यक्तित्वहरू, यता पत्रकार दीर्घामा रहनुभएका प्रिय मित्रहरू छेडुङजी लगायत अन्य सञ्चारकर्मी मित्रहरू, कलाकार साथी भाइ बहिनीहरू र यो हललाई ऐतिहासिक बनाउन पाल्नुहुने विभिन्न क्षेत्रका तामाङ समुदायका कुलदीपक कुलदीपिकाहरू सम्पूर्णमा म पुण्य गौतमको तर्फबाट एकमुष्ट हार्दिक अभिवादन, नमस्कार। जीवनमा हजारौं कार्यक्रमको अतिथि भइयो होला, बोलियो होला, हजारौं हजार युट्युबमा इन्टरभ्यू दिइयो होला, तर आज यो कार्यक्रम मेरो निम्ति स्पेसल छ। स्पेसल यस मानेमा छ कि आज वास्तवमा तपाईँहरूले जे यहाँ प्रस्तुत गर्नुभयो, जसरी यो हलमा तपाईँहरू बसिरहनु भएको छ, जुन ढङ्गले कार्यक्रम सञ्चालन भएको छ, यहाँ लामो भाषण भूषण गर्न कसैलाई पनि सोख छैन र लामो बोल्नु पनि हुँदैन। आजकलको समय भनेको फास्ट फुडको समय हो, छिटोभन्दा छिटो टुङ्ग्याइहाल्न पाए हुन्थ्यो भन्ने दर्शकहरूलाई पनि लाग्छ, आदरणीय साथीहरूलाई पनि लाग्छ। यो एउटा बडो ऐतिहासिक र गरिमामय कार्यक्रममा आधा उधी त सम्मानितै हुनुभयो दर्शक दीर्घामा पनि, यो पनि खुसीकै क्षण हो। तामाङ समुदाय नेपालको देशभक्त र स्वाभिमानी समुदाय हो, जाति हो। संयोग भन्नुपर्छ, स्कुले जीवनमा मेरो मिज्यू पनि तामाङै हुनुहुन्थ्यो। कुनै दिन हामी आउला तपाईँहरूको बिचमा, उहाँ आफ्नो काम गरिरहनु भएको छ, निजगढमै हुनुहुन्छ र म जहाँ जन्मेँ जहाँ हुर्केँ तामाङहरूको बिचमा म हुर्केँ र मेरा धेरै साथीहरू तामाङ हुनुहुन्छ, लामा हुनुहुन्छ, हामी असाध्यै मिल्थ्यौँ। र मैले जहिले पनि के फिल गर्छु भने तपाईँहरूसँग जब म नजिकै बसेर चिया पिउँछु, कार्यक्रममा सेयर गर्छु, मैले आफ्नो मनको ज्यादै नजिक पाउँछु तपाईँहरूलाई। सर्वश्री आदरणीय गोपाल योन्जन, जसको नाम नेपाली सङ्गीत आकाशको एउटा ध्रुव ताराको रूपमा प्रज्वलित छ, त्यस्तै अरुणा लामाज्यू, पप सङ्गीतमा राजु लामा जस्तो नाम छुटायो भने, निमा रुम्बा जस्ता महान हस्तीहरूलाई छुटायो भने यो सङ्गीतको क्षेत्र नै अधुरो हुन्छ। नेपाली प्रशासनिक इतिहासमा कुलमान घिसिङ जस्तो सुयोग्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि तामाङ समुदायबाटै आउनुभएको छ। यो एउटा राष्ट्रिय गौरव हो, राष्ट्रिय सम्पदा हो, सांस्कृतिक सम्पदा हो। तामाङ भाषा बहुत सुन्दर छ। पहिला त म अलिअलि यसो बोल्थेँ पनि, धेरै वर्ष भएछ अभ्यास हराएछ, केही केही त बुझ्छु पनि। र म पहिला उता रामेछापबाट झरेको, त्यहाँ पनि तामाङहरूकै बाहुल्यता थियो। र मलाई जहाँसम्म लाग्छ तामाङ समुदायले यो देशको स्वाभिमान र स्वतन्त्रता रक्षाको निम्ति धेरैचोटि शिरमा कफन बाँधेको छ, सङ्घर्षको मैदानमा आफूलाई होमेको छ र सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि हामी, हाम्रो कति सुन्दर राष्ट्रिय गीत छ, त्यसको सबैभन्दा सुन्दर फुलमध्ये एक हो तामाङ फुल। म स्यालुट गर्न चाहन्छु। र आज जुन यहाँ म्युजिक भिडियो हेरियो, फिल्महरू देखियो, साथीहरू म त मन्त्रमुग्ध भएँ। सबै त बुझेँ भनेर म त्यो ढङ्गको नक्कली कुरा गर्न चाहन्न, तर भावभङ्गीमा हाउभाउ कटाक्षहरू बुझियो र कतिपय कुरा पनि बुझियो।
प्रेम कहानीमा आधारित यो जुन सिल्वा सिल्वा लावा, अलिअलि यो साउथको के अरे ल्याटिन अमेरिकी भाषा हो कि जस्तो पनि भ्रम हुन्छ फेरि, तर यो टिपिकल तामाङ वर्ड होला होइन। यसको अर्थ के हुन्छ? चिसो चिसो हावा। वाह, चिसो चिसो हावाले कसलाई रोमाञ्चित बनाउँदैन र? जिन्दगीमा त्यस्ता हावा नचल्ने मान्छेहरू मोनोटोनस हुन्छन्, निरस हुन्छन्, एकाङ्की हुन्छन्। गीत सङ्गीतबाट असम्पृक्त रहेको मान्छे कोही पनि हुँदैन। म जयनन्द लामालाई पनि सम्झिन्छु, क्या मजाको गीत गाउनुहुन्छ उहाँले। र एउटा संयोग भन्नुपर्छ, एउटा सिरियल थियो, त्यो सिरियलको एकजना कलाकार हुनुहुन्थ्यो। यतै त्यो सिरियलको बारेमा हामीले बडो बिजोग भन्ने सिरियल, त्यसको बारेमा चर्चा गर्न म पनि अतिथि भएको थिएँ, यसै गरी बोलेको थिएँ। र त्यहाँ मैले एउटा अद्भुत प्रतिभा देखेँ। हेर्दाखेरि डेनी डेन्जोङपा जस्तो अनि चाँदीका गहनाहरू लगाएको त्यो तेज तरार मान्छेमा पुगेर मेरो आँखा टक्क रोकियो। कार्यक्रम सिद्धिसकेपछि मलाई यस्तो लाग्यो कि हिराको परख जोहरीले गर्न सक्छ, यो महान कलाकार नेपालमा अब चम्किनुपर्छ भन्ने मलाई लाग्यो। आज तपाईँहरूले सामाजिक सञ्जालमा धेरै देखिरहेको त्यो नाम हो वाइबा डन। वाइबा डन उहाँलाई वास्तवमा सोसियल मिडियामा यत्र तत्र सर्वत्र भाइरल बनाउन सायद पुण्य गौतमको अलिकति हात छ भने त्यो अन्यथा मान्नु पर्दैन। र उहाँ अझ बढी चम्किनुहुन्छ, प्रतिभाशाली हुनुहुन्छ। मैले त्यस्ता धेरै प्रतिभाहरू देखेको छु। युवराज लामाजी त मेरो घरै छेउको हो, निजगढको हो, यहाँहरूलाई थाहा छ। र यसरी मैले धेरै लामो वक्तव्यबाजी गरेँ भने यहाँहरूलाई ओहो अब कस्तो परिवेश पुण्यजीले तयार गर्नुभयो, लामो लामो बोल्नुभयो भन्ने यहाँहरूलाई लाग्ला। तर याद गर्नुहोला, हामीले मातृभाषाको उत्थान गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। युनेस्को एउटा सांस्कृतिक सम्पत्तिको रूपमा तामाङ संस्कृति, तामाङ पोसाक, तामाङ भाषा महान रूपमा चित्रित छ। लोसारमा हामी रमाउनुपर्छ। दसैँ तिहार जत्तिकै महत्त्वपूर्ण छ लोसार पनि। हामीले तामाङ सेलोमा गाएका छौँ, झुमेका छौँ। कुमार बस्नेतजी खुद तामाङ समुदायको हुनुहुन्न थियो, तर तपाईँहरूले गीत सुन्नुभएको छ नि, उहाँको प्रसिद्धि भनेकै तामाङ सेलोबाटै प्राप्त भएको छ। त्यसैले तामाङ सेलो नेपाली लोक सङ्गीतको सबैभन्दा उत्कृष्ट भाका हो भन्न कन्जुस्याइ गर्नु पर्दैन। आज पनि नेपाली सङ्गीतको विराटतम प्रतिभाको नाम लेख्दाखेरि टप 10 मध्ये टप 5 सम्म तामाङहरूको नाम आउँछ। लामा तामाङ कस्तो सम्मानित थर पनि मलाई बडो सुन्दर लाग्छ यो। र यहाँहरू जसरी आफ्नो भाषा, साहित्य, संस्कृतिलाई प्रवर्धन गर्नको निम्ति दियो ज्यान दिएर लाग्नु भएको छ, अब हरेक तामाङ भाइ बहिनीहरूले, साथीभाइहरूले, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूले त धेरै बोल्नुहुन्छ। अहिलेको पुस्ताले पनि मातृभाषा सिक्नु जरुरी छ। हामी जति भाषिक रूपमा समृद्ध हुन्छौँ, जति हामी धनी हुन्छौँ, त्यति नै हाम्रो संसारमा नाम चम्किन्छ। संयुक्त राष्ट्रसङ्घमा पनि हामीले आफ्नो परिचय बनाउन सक्छौँ। र देशभक्त तामाङ समुदायका हरेक भाकाहरू, हरेक सङ्गीतहरू, साहित्य, सिनेमा, यहाँहरूको रीतिरिवाज, पोसाक, संस्कृति आफैमा गौरवशाली छ। यसलाई संरक्षण गर्नुहोस्। Pirates and Imperial New and World, Media Control, Understanding Power जस्तो संसार हल्लाउने महानतम कृति लेख्ने अमेरिकाका बागी लेखक विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्कीले भन्नुहुन्छ, तपाईँको पहिलो भाषा त्यही हो जुन भाषामा तपाईँ सपना देख्नुहुन्छ अथवा तपाईँले सोच्नुहुन्छ। जस्तो मलाई अङ्ग्रेजी जति राम्रो आए पनि मैले अङ्ग्रेजीमा सोच्दिनँ नि, अथवा मेरो सपना अङ्ग्रेजीमा हुँदैन, किनभने मातृभाषाको महत्त्व त्यति महत्त्वपूर्ण छ। Mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, मातृभाषा पनि त्यत्तिकै प्यारो हुन्छ जति तपाईँलाई आमा प्यारो हुन्छ। आउनुहोस्, तपाईँहरूले यो तामाङ साहित्य, तामाङ सिनेमा, तामाङ म्युजिक भिडियो आदि इत्यादि भनेर आफ्नो संस्कृतिको तर्फबाट जे गरिरहनु भएको छ, म जन्मले निवेदन हालेर बाहुन कुलमा जन्मिएको त होइन, संयोग त्यस्तो पर्यो, यहाँहरूको पनि संयोगै होला, आकस्मिक संयोग भन्नुपर्छ। तर हामी जहाँ छौँ हामी सबै नेपाली हौँ। We are all Nepalese people.
त्यसपछि हामी विभिन्न जाति, भाषा, धर्म, लिङ्ग, वर्णमा विभाजित छौँ, तर हामी मिलेर बसेका छौँ नि। हाम्रो विवाहबारी चलेको छ। मेरो सानी आमाको छोरी तामाङसँग बिहा गर्नुभएको छ, मेरो ज्वाइँ पर्नुहुन्छ, डाक्टर हुनुहुन्छ। म त खुसी छु त्यसमा, किनभने यो अन्तर्जातीय विवाहबाट जन्मिएका केटाकेटी झन् तगडा र तेज हुँदो रहेछन्। र नेपालको यो सांस्कृतिक वैभव र सम्पदालाई कुनै इन्द्रका बाउ चन्द्रले तोड्न सक्दैन, कसैले पनि यहाँ जातीय र साम्प्रदायिक युद्धको आगो झोस्न सक्दैन। मलाई सायद चिड आएको होला। धन्यवाद छ। यो कार्यक्रम सभ्य भव्य र गरिमामय रूपमा अझ अगाडि बढाउनुहोस्। मेरो साथ रहन्छ, सहयोग रहन्छ। यो म्युजिक भिडियो जो आएको छ, तपाईँ कलाकारहरू, नायकहरू, नायिकाहरू कति सुन्दर हुनुहुन्छ, चम्किरहेको एउटा हिमाल जस्तै हुनुहुन्छ। सुन्दर सुन्दर साथीहरू, भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। सुन्दर तन र सुन्दर मनका धनी कलाकार साथीहरूलाई मेरो सल्युट छ। पुण्य गौतमको तर्फबाट यहाँहरूलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यहाँहरूको आगामी दिन एकदमै सफल रहोस्, भव्यतम रहोस् र यहाँहरूले प्रत्येक पाइलामा सफलता चुम्दै जानुहोस्, चुम्दै जानुहोस्। अगाडि बढिरहँदा काग कराउँदै गर्ला, कुकुर पनि भुक्दै गर्ला, तर हात्ती जस्तो लम्किँदै गर्नुपर्छ, बिना पनि सुक्दै जान्छ। कुत्ता भुक्दै हजार हात्ती लम्के बजार भन्ने यहाँहरूलाई थाहा छ। कसले के भन्छ त्यो जरुरी होइन। यहाँहरू आफ्नो ध्येयमा, आफ्नो कर्ममा, आफ्नो काममा, आफ्नो संस्कृतिमा, आफ्नो भाषा साहित्यको प्रवर्धनमा अगाडि बढ्नुहोस्। यही यहाँहरूको सफलता हुनेछ र मैले धेरै धेरै शुभकामनाका पुष्पगुच्छहरू अर्पण गर्दै अरू त म के गर्न सक्छु र मैले गर्न सक्ने मिडियामा प्रमोसन हो अलिकति मेरो तर्फबाट हुने। आज केही साथीहरू त आउनुभएको छ, यो अर्को पटको तेलको धुप भने जस्तो छिटो छिटो आजै फेरि मलाई निम्ता गर्नुभयो, त्यसकारण अलि म्यानेजमेन्ट पनि त्यति गर्न सकिनँ, त्यसको लागि I am so sorry, extremely sorry. Next time अथवा लगत्तै मैले तपाईँलाई मद्दत गर्नेछु। पुण्य गौतम दाईको तर्फबाट, कतिको त भाइ पनि होला, मेरो तर्फबाट हुने हर किसिमको सहयोग यहाँहरूलाई मिल्नेछ। हस्, नमस्कार, अभिवादन, thank you so much. Lasso फ्याफुल्ला भनिन्छ होइन।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार, फ्याफुल्ला भन्न चाहन्छु। धेरै बोल्नु पर्दैन जस्तो लाग्छ। आज हामीले एउटा मिठो गीत सार्वजनिक गर्ने अवसर मिल्यो हामीलाई। तामाङ गीत सङ्गीतको 35 वर्षको यात्रा 2042 सालमा फागुन 15 गते सुरु भएको तामाङ गीतको बजार आदरणीय चन्द्रकुमार मोक्तानज्यूले दुम्जला बजार भन्ने एल्बम 2042 साल फागुन 15 गते सार्वजनिक गर्नुभएको थियो। त्यसपछि सुरु भएको तामाङ सङ्गीतको बजार आजसम्म आइपुग्दाखेरि 371 लगभग एल्बम निस्केको छ तामाङ र 2900 चान्चुन गीत सार्वजनिक भएको छ। यो हेर्दाखेरि हामी तामाङ सङ्गीतको एउटा दोस्रो पुस्ता हो र 33 वर्षको 35 वर्षको यो अवधिमा तामाङ सङ्गीतले धेरै फड्को मारेको छ, खुसी लाग्छ। र विकासको क्रममा अलिअलि तामाङ सङ्गीतमा विकाससँगै विनाश पनि अलिअलि भएको देख्छु। त्यो चाहिँ हामीले सच्याउनु पनि पर्छ, किनभने तपाईँ आफ्नो लोक साहित्य कला सङ्गीतलाई मारेर तपाईँ विकसित हुन सक्नुहुन्न। तपाईँको मेरुदण्ड, तपाईँको अस्तित्व भनेको तामाङ सेलो, तामाङ डम्फु हो। परिमार्जितको नाममा हामीले विकृति विसङ्गति भित्र्याउनु हुँदैन। त्यसैले नेपाली सङ्गीतमा एउटा धरोहर तामाङ सङ्गीत हो र नेपाली सङ्गीतको बजारमा प्रतिस्पर्धाको रूपमा जातीय सङ्गीतको रूपमा हेर्ने हो भने हामी तामाङ सङ्गीतलाई पाउँछौँ। र आजको यो सिल्भा सिल्भा टिमसँग म धेरै नजिक पनि छु। आजको यस कार्यक्रम, यस गीतको गायक एक्का योन्जन भाइ म विगत धेरै वर्ष अगाडिदेखि चिन्छु र उहाँको प्रतिभा, उहाँको क्षमतालाई हामी सबैले अब नजिकबाट चिन्ने कोसिस गरौँ, सबैले आफ्नो ठाउँबाट प्रोत्साहित गर्ने काम गरौँ। मिडियाका साथीहरूले पनि त्यस हिसाबले प्रमोसनको कामहरू गरिदिनुहोस्, किनभने जोसँग क्षमता छ त्यसलाई बाहिर ल्याउनु आजको आवश्यकता पनि हो। अहिलेको मिडिया हामी सकेसम्म आज धेरै खुसी पनि लाग्यो, धेरै मिडियाका साथीहरू पाल्नु भएको रहेछ। त्यसैले यो औपचारिक मात्रै सीमित नहोस्, यो आज प्रेस मिट राख्नुको कारण पनि तामाङ गीत सङ्गीतको बजारलाई अझ विश्व सङ्गीतको बजारमा माथि ल्याउन सकोस् भन्ने नै मेन उद्देश्य हो। त्यसैले एक योन्जन र सुमिना लु लगायत यो सिल्भा सिल्भा टिमलाई मुरी मुरी शुभकामना, धेरै प्रगति गर्नुहोस् र आज जे जति हामी उपस्थित भएको छौँ सबैले प्रमोसन गरिदिनुहोस्। तपाईँको हातमा अहिले प्रविधि छ, किनभने तपाईँ आफै पनि मिडिया हो, सामाजिक सञ्जाल मार्फत तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ र कलाकारको आय स्रोत पनि अहिले विशेष गरी अनलाइन नै भएको छ। त्यसैले युट्युबमा जे जति हामीले भ्युज बढाउन सक्छौँ, जति हाम्रो भ्युज बढ्छ त्यही अनुसारको पनि आम्दानी पनि हुने भएकोले अब कलाकारले गीत बनाउन त धेरै खर्च पनि लाग्ने भयो, आफ्नो कला साहित्यमा लगानी त छँदैछ। अब म चाहिँ भन्छु लगानी मात्रै होइन, अब हामी उठाउनतिर पनि लाग्नुपर्छ, किनभने लगभग 2900 गीतमा हामीले धेरै लगानी गऱ्यौँ र त्यसबाट कति फाइदा लियौँ भन्ने कुरो पनि हेर्नुपर्ने हुन्छ आजको बजारमा। त्यसैले यो गीतले पनि लाखौँ लाख भ्युज पाउन सफल होस् र यसमा जे जति लगानी भएको छ त्यो पनि उठाउन सफल होस् र आगामी दिनमा अर्को प्रोजेक्टको लागि पनि काम गर्न सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। धेरै बोल्दिनँ किनभने तपाईँहरू तामाङ सङ्गीतलाई माया गरिरहनु भएको छ। आज विशेष गरी मूलधारको सञ्चारकर्मी साथीहरू पनि आउनु भएको छ, उहाँले पनि तामाङ सङ्गीत, यो तामाङ साहित्य, तामाङ गीतलाई प्रोत्साहित गर्दै आफ्नो समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने आशा राखेको छु। र उपस्थित विशेष गरी आयोजक टिम डम्फु मिडिया का प्रोपाइटर मेरो मित्र तामाङ कला क्षेत्रका एउटा नक्षत्र अमिर दोङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आयोजक टिमले बोलाइदिनु भयो, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद।
मनदेखि नै धन्यवाद। यहाँबाट उठेर जानेहरूलाई केही पनि छैन, किनभने अब प्रोग्राम भइसकेपछि अब के कुरो हो त्यो त सुन्नु पऱ्यो नि त हजुर। त्यही भएर सम्पूर्ण पत्रकार मित्रहरू यहाँ 3-4 जना छ, तपाईँहरूले मुरी मुरी धन्यवाद। अब अहिले छैन, कुनैलाई पनि धन्यवाद छैन भनेपछि कुरो बुझ्नु होला है। अनि त्यसै गरी हाम्रो अब टिमले, हाम्रो सिल्भा सिल्भा टिमले अब एकदम दुःखको साथ बनाएको गीतलाई तपाईँहरूले माया गरिदिनु होला, सेयर गरिदिनु होला। एउटा सेयर नै सबैभन्दा सहयोग ठुलो कुरो हो। सहयोग पैसा दिएर गर्नु पर्दैन। त्यति भन्दै अब म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। ल सोफिया।